हेलो साथीहरू, welcome छ मेरो युट्युब च्यानलमा। आज मैले तपाईहरुको अगाडि आएको छु दुबईको डिमान्ड लिएर। केटा र केटी दुईजनाको छ, डिमान्ड पनि जिरो कोस्टैमा हो। तपाईहरुले म जानकारी दिन चाहन्छु कि कसरी हेर्ने जिरो कोस्ट हो भनेर, कसरी थाहा पाउने जिरो कोस्ट हो भनेर। मेन पावरहरूले पैसा तिराइरहेछन् भने किन पैसा लिन्छन्, सबै जानकारी तपाईहरुले म दिँदो रहेछु। त्यही भएर यो भिडियो स्किप नगरी लास्टसम्म हेरिदिनु होला। तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला, किनकि भोलिपल्ट योभन्दा राम्रो जानकारी पाउन सक्नुहुन्छ सजिलै। जस्तै दुबईमा अहिले डिमान्ड आइरहेछ, मलेसियामा अहिले बन्द छ। अब तपाईँ नेपालमा बसेर मात्रै हुँदैन, विदेशतिर त लाग्नै पर्छ, किनकि नेपालमा रोजगार छैन है। त्यही भएर तपाईहरुलाई म भन्न चाहन्छु कि दुबई होस्, मलेसिया होस्, यो खाडी देशको जति छ नि, यो सबैबाट तपाईको आउने भनेको शून्य लागत हो, जिरो कोस्ट, एक रुपियाँ पनि नलाग्ने। तपाईहरुले थाहा छैन होला, एक रुपियाँ पनि लाग्दैन। तपाईहरु जस्तै Dubai, Kuwait, Malaysia, Qatar, Saudi यस्तो यस्तो देशमा गयो भने पैसा लाग्दैन, शून्य लागत हो। तर पनि मेन पावरहरू लिइरहेछन् भने ल ठिकै छ, तिनीहरू पनि व्यापार गरिरहेछन्, लगोस् लगोस्, तर कति लगोस् भन्ने म तपाईहरु भन्न चाहन्छु कि धेरैमा धेरै तिनीहरू आफ्नै लाग्न त लाग्नै पाउँदैन, तर पैसा लाग्न खोज्यो भने लास्ट लास्ट 50,000सम्म ल ठिकै छ लाग्योस् एकजनाबाट। अनि त्यही पनि तिनीहरू 2 लाख, 2.5 लाख, 1.5 लाख, 4 लाख मागिरहेछन् दुबईको लागि पनि। मैले यो भनेर मात्रै हुँदैन, यहाँ कमेन्ट पनि आइरहेछन्, मेरो भिडियोहरूमा कमेन्ट आउँछन्, यो कामको लागि यति पैसा मागेछ, यो कामको लागि यति पैसा मागेछ, यो कम्पनीमा जानलाई यति पैसा मागिरहेछ भन्ने धेरै कमेन्ट आइरहेछ है। त्यही भएर तपाईँहरूसँग अनुरोध गर्दैछु, यो भिडियो स्किप नगरिदिनु होला, तपाईँहरू राम्रोसँग हेर्नु। म तपाईँहरू भन्छु यो हो जिरो कोस्टको सबुत, यो हो डिमान्ड। म सबै जानकारी तपाईँहरू दिन्छु, अनि त्यही भएर तपाईँहरू ढुक्कै बस्नुहोस्, टेन्सन लिनु पर्दैन। यदि तपाईँहरू मेन पावरमा जानुहुन्छ, जस्तै कि डिमान्डको बारेमा थाहा छ, अब त्यो मेन पावरमा जानुहुन्छ भने त्यहाँ गएर पहिला सोध्नुहोस् कि कुन कुन देशको डिमान्ड आछ, फोन नगरिदिनु होला, किनभने सिधै छैन भनिदिन्छन्। जस्तै कि तपाईँ कुनै मेन पावरमा जानुहुन्छ, अब त्यहाँ जाने बित्तिकै तपाईँहरूले जिरो कोस्ट नखोजिदिनु पहिला कुरो। अर्को कुरा, तपाईँले जुन कम्पनी मन पर्यो दुबईको, त्यो कम्पनीको बारेमा सोध्नु, यो कम्पनीको डिमान्ड आछ कि आ छैन अनि सोध्नु। अब त्यसले भन्छ आछ, अब सोध्नु कति लगानी लाग्छ, अनि अब त्यसले भन्छ यति लाग्छ। अनि लास्टमा भन्नु न, मैले विदेशी रोजगार एप्सबाट हेर्छु, यसमा चाहिने जिरो कोस्ट देखाएको छ, एक रुपियाँ पनि लाग्दैन भन्ने तपाईँले कुरा गर्ने के। अनि तपाईँहरू यति पैसा किन लिइराख्नु भएको छ भन्ने तपाईँहरू अलि भन्न पाइन्छ के। त्यति भनेपछि तपाईँहरूले मलाई थाहा छ त्यसले त पठाउँदैन, यति भनेपछि तपाईँलाई त्यसले पठाउँदैन, किनकि तपाईँले थाहा भइसक्यो जिरो कोस्ट हो भन्दा भन्दा पैसा लिइरहेको छ मेन पावरले, त्यति पठाउँदैन। किनकि एकजना मेरो साथी यस्तै गरेको थियो, विदेशी रोजगार एप्समा अनि मेरो भिडियो हेरेर जानुभयो त्यो मेन पावरमा। मेन पावरमा गइसकेपछि डिमान्ड त आएको छ, छ भन्यो, ठिकै छ, अनि पैसा भन्यो मेन पावरले यति लाग्छ। अनि लास्टमा त्यो साथीले भन्यो चाहिँ यो कम्पनीमा जानलाई त्यो शून्य लागत हो सर, कसरी पैसा लिन सक्नुहुन्छ तपाईँ भनेर कुरा गर्यो। तर डिमान्ड अहिले फुल भइसकेको छ भन्ने कुरा पनि आएको छ। जस्तै कि अब तपाईँले जिरो कोस्टमा खोज्नुहुन्छ नि कि डिमान्डै छैन कि तपाईँले पठाउँदै पठाउँदैन, अनि त्यस्तो धेरै किसिमको हुन्छ। त्यही भएर तपाईँहरूले बाठो भएर एक दुईजना, तिनजना, चार पाँचजना मिलेर जानुपर्छ मेन पावरमा, अनि सँगै एउटै डिमान्ड भनेर जाने, अनि लास्टमा त्यो भनेपछि कुरा गर्ने नि, यस्तो छ त्यस्तो छ, अनि किन पैसा लुटिरहेछ भने ल ठिकै छ, 50,000 40,000 लाग्यो ठिकै छ, केही छैन, हामी गरिब घरको मान्छे कहाँबाट यति धेरै पैसा ल्याउने भन्ने, कहाँबाट हामी यति पैसा ल्याउँछौँ, विदेशबाट त डिमान्ड सबै जिरो कस्टमा आउँछ, त्यो पनि पैसा लागिरहेको छ भनेर कुरा मिलाएर गर्नु होला। हाम्रो नेपालमा धेरैजनासँग पैसा छैन, तर विदेश जाने लाहर पनि छ, तर विदेश कसरी जाने त्यस्तो अवस्था धेरैजनाको आइरहेछ। मलाई धेरै कमेन्ट आइरहेछ, मेसेज आइरहेछ है। त्यही भएर सबैको दुःख सुन्दा सुन्दा म सबै भनिदिन्छु, तपाईँहरू सिकाउँछु कि तपाईँले गर्दा अरूले पनि बच्छन्। जस्तै कि आज 4 लाख रुपियाँ मागिरहेछ, भोलि भविष्यमा तपाईँको 10 लाख 20 लाख रुपियाँ पनि माग्न सक्छन्। त्यो हो सबै हेर्नुपर्छ, किनकि हामीले चाहिँ त्यसले रोक्नुपर्छ। जस्तै कि यति पैसा किन लिन्छन् भन्ने कुरा हामीले राख्नुपर्छ। अब हाम्रो नेताहरू पनि चोर छन्, के पनि गर्दैन, तिनीहरू त पैसा खाने खोजिरहेछन् आफै, अनि कहाँ हाम्रो जनताले के हुन्छ भन्ने तिनीहरूको सोच छैन। यत्रो यत्रो नेता आउँछ सधैँ 5-5 वर्षमा खाएर आफ्नो गोजी भरेर गइहाल्छन्, अर्को आउँछ त्यो पनि खाएर गइहाल्छ, त्यस्तो पनि हुन्छ। त्यही भएर तपाईँहरू आफै जाग्नुपर्छ कि कस्तो हुन्छ, कसरी हाम्रो भविष्य बन्छ, कसरी हाम्रो बच्चाहरू विदेश जान चाह्यो भने जिरो कस्टमा जान पाओस्।
अनि त्यो सबै तपाईहरुको हातमा हुन्छ। अब तपाईहरु के गर्ने, हात बाँधेर बस्ने कि हात खोलेर बस्ने, त्यस्तो अवस्था आउँछ। मेरो काम हो तपाईहरुलाई जानकारी एउटा दिनलाई, राम्रो नराम्रो, यस्तो हुन्छ त्यस्तो हुन्छ त्यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने जानकारी दिन चाहन्छु। अनि अब तपाईको माथि हुन्छ, तपाई नेपालमा हुनुहुन्छ, के गर्नुस्, के मेन पावरहरूको माथि के आवाज उठाउनुस्, म त्यही भन्न चाहन्छु। तपाईहरु अलि आवाज उठाउने कोसिस गर्नु होला मेन पावरहरूको माथि, किनकि यत्तिकै डरी डरी काम गर्यो भने त भविष्य खराब हुन्छ। नेपाल पनि त खराब त खराबै भइसक्यो, नेताहरू चोर आउँछन्, सबै बर्बाद हुन्छ। ल साथीहरू, अहिलेसम्म जे जति थियो मैले तपाईहरु जानकारी दिइसक्यो। अब म तपाईहरु भन्छु डिमान्ड चाहिँ जिरो कोस्ट हो कि पैसा लाग्छ, कुन कुन कम्पनीको डिमान्ड आछ, केटा हो कि केटी, सबै म जानकारी तपाईहरुले दिइरहेको छु। भिडियो स्किप नगरी लास्टसम्म हेरिदिनु होला। तपाईहरुलाई यो भिडियो मन पर्यो भने अवश्य लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला साथीहरूलाई, किनकि भोलिपल्ट योभन्दा राम्रो तपाईहरु जानकारी दिन सक्छु भने त्यही भएर सब्सक्राइब गरेर राख्यो भने नोटिफिकेसन आउँछ, नोटिफिकेसन आउँदाखेरि तपाईहरुले के राम्रो जानकारी पाउन सक्नुहुन्छ। ओके साथीहरू, 1 नम्बर डिमान्ड छ Adnan Al Safar building cleaning service east, सहर दुबई पर्छ, LT number 305082, कामदार पद क्लिनिङ सुपरभाइजर, 5 जना केटा 5 जना महिला, 1800 दिरहम तपाईको सेलेरी हुन्छ। त्यसपछि मेसेन्जर तपाईको 5 जना केटा 5 जना केटी, 1200 दिरहम। त्यसपछि तपाईको सेल्स 3 जना केटा 2 जना केटी, तपाईको 1500 दिरहम। अब त्यसपछि यसको इन्टरभ्यू छ 29 मईको छ इन्टरभ्यू, मेन पावरको नाम पनि यता मुनि छ है। ओके साथीहरू, अब तपाईहरुले म भन्न चाहन्छु यो जुन डिमान्डमा तपाईहरुले देखाइरहेको छु नि, यो डिमान्ड भनेको तपाईहरु यसमा सबै देख्न सक्नुहुन्छ। जस्तै कि यसमा एसएलसी पास चाहियो, के के टिकट छ कि छैन, अनि सबै तपाईको यसमा लेखेको छ। मेडिकलको पैसा पर्छ कि पर्दैन, सबै जानकारी हुन्छ। त्यही भएर तपाईहरु यो राम्रोसँग हेर्नु, मैले ढाँटेको हो कि सत्य भनेको तपाईहरुलाई आफै थाहा हुन्छ, किनकि मैले भनेको सत्य कुरा तपाईहरुसँग पुर्याउँदो रहेछु। अब तपाईहरुले मन पर्यो मन नपर्यो तपाईहरुको आफ्नै विचार हो, मेरो काम हो तपाईहरुलाई सत्य देखाउने। अब तपाईहरु फलो गर्ने कि नगर्ने तपाईहरुको विचार है। ओके साथीहरू, त्यसपछि तपाईको 2 नम्बर डिमान्ड छ Hydro power energy and central, सहर युएई पर्छ, LT number 305023, कामदार पद तपाईको कार्पेन्टर 12 जना केटा 1200 दिरहम। त्यसपछि लबर 50 जना 1000 दिरहम। त्यसपछि मासुन 10 जना 1200 दिरहम। त्यसपछि पाइप फिल्टर 25 जना केटा 1200 दिरहम। त्यसपछि स्टिल फिक्सर 10 जना 1200 दिरहम। यसको इन्टरभ्यू तपाईको 27 मईको इन्टरभ्यू छ 2024। मेन पावरको नाम पनि यता मुनि छ। यसमा पनि तपाईको हेर्न सक्नुहुन्छ जिरो कोस्ट हो कि के कस्तो हो, तपाईको सबै जानकारी दिन सक्छु। अब तपाईहरु मेन पावरमा जाने राम्रोसँग कुरा अवश्य गरिदिनु होला। नम्बर डिमान्ड छ तपाईको B1 सहर युएई, LT number 305163, कामदार पद DPS Sherpa guard 100 जना केटा 15 जना केटी 1920 दिरहम। त्यसपछि PSBD guard 60 जना केटा 10 जना केटी 2000 दिरहम। यसको इन्टरभ्यू छ तपाईको 30 मईको इन्टरभ्यू छ। मेन पावरको नाम पनि यता मुनि छ। 24 देखि 40 वर्षसम्मको उमेरले लिन्छ। त्यसपछि तपाईको 5.5 केटाको लिन्छ 65 केटीसम्म, अनि केटीको चाहिने तपाईको 5.2 लिन्छ फिट। अनि एज त्यही हो 24 देखि 40 वर्षसम्म लाग्छ। मेन पावरको नाम पनि यता मुनि छ है। अब त्यसपछि यसमा पनि पैसा लाग्छ कि लाग्दैन, जिरो कोस्ट हो कि कस्तो हो, मैले तपाईहरुलाई जानकारी दिइरहेको छु मात्रै हो है। अब मेरो काम हो जानकारी दिने, मैले जानकारी दिइरहेको छु। हुन्छ, यसमा पनि भिसा टिकट फ्री लेखेको छ, मेडिकलको पनि फ्री छ, अनि 2 वर्ष कन्ट्याक्टको सबै यसमा देखाएको छ। त्यसपछि साथीहरू 4 नम्बर डिमान्ड आउँछ निस्तु management office, LT number 274937। त्यसपछि कामदार पद steel and marketing sales person 88 जना केटा मान्छे, त्यसपछि 120 जना महिला 1200 दिरहम रहेछ। यसमा चाहिँ इन्टरभ्यू देखाएको छ 31 मई अनि 2 जुन, 3 जुन, 5 जुन, 6 जुन, अनि मेन पावरको नाम पनि यता मुनि छ। यो भनेको तपाईँको राम्रो छ, एकदमै बेस्ट छ। तपाईँहरू जान चाहनुहुन्छ भने यसमा जान सक्नुहुन्छ, यो पनि ठिकै छ। ओके साथीहरू, यो भइसक्यो तपाईँहरूको डिमान्ड लेटर। अहिलेसम्म राम्रो नराम्रो, पैसा कति हुन्छ, कुन कामको लागि, सबै मैले जानकारी दिइसकेको छु है। मलेसियाको अहिले धेरैजनाले भन्छन् बेसिक सेलेरी कति छ। मलेसियाको बेसिक सेलेरी 1500 छ। अहिलेसम्म के कन्फर्म भएको छैन, बढ्छ कि बढ्दैन। अब यहाँको मलाईको लागि बढ्छ पैसा कि हाम्रो पुरा सबैको लागि बढ्छ भन्ने अहिले के पनि छैन। दिसम्बरमा तपाईँहरूले म जानकारी दिन चाहन्छु, दिसम्बरमा चाहिँ मलेसिया पनि खुल्छ दिसम्बरबाट, बेसिक पनि बढ्यो भने दिसम्बरबाट बढ्छ है। अब दिसम्बरमा बढ्यो भने म तपाईँहरू जानकारी दिन्छु अवश्य। अब तपाईँहरू धेरैजना सोचिराख्नु भएको छ, मलेसिया जान खोजिराख्नु भएको छ भने केही दिन बस्नु, अझै 5-6 महिना बाँकी छ, मलेसिया जान पनि सक्नुहुन्छ। अब 5-6 महिनापछि जस्तै कि अहिले अब मई सक्न लाग्छ, जुन लाग्छ, अब त्यसपछि त त्यही हो तपाईँको 6 महिना भनौँ न, 6 महिनापछि तपाईँहरू भिसा स्टार्ट हुन्छ मलेसियाबाट जानलाई। अब भिसा स्टार्ट हुन्छ भने तपाईँहरूको जान मिल्छ मजाले, त्यस्तो केही छैन। युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि भोलिपल्ट तपाईँहरूले योभन्दा राम्रो राम्रो म जानकारी दिन सक्छु है। त्यही भएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, साथीहरूले सेयर अवश्य गर्नु होला, किनकि जस्तै कि तपाईँले थाहा पाउनु भएको छ यो जिरो कोस्ट भन्दाखेरि तपाईँको साथीले पनि सेयर गर्नुहोस् है। यो सबै जानकारी सेयर गर्दा तपाईँको आफ्नै ठिक हुन्छ, किनकि एकजनाले दुईजनाले धेरैजना मिल्योपछि तपाईँको भविष्य बन्छ, नेपालमा के सुध्रिन्छ भन्ने म तपाईँहरू जानकारी दिन चाहन्छु। अब तपाईँले हेर्नुभयो छोडिदिनु भयो, अरूले हेऱ्यो छोडिदियो, त्यसो गर्यो भने तपाईँले राम्रोसँग के पनि हुँदैन, किनकि हाम्रो एकजना बोली त्यो मुनि गइहाल्छ है, 1000 जनाको बोली त्यो माथि आउँछ, त्यो सबै विचार गर्नुपर्छ। त्यही भएर तपाईँहरू जहाँसम्म हुन्छ सेयर गर्दै गर्नु होला साथीहरूले, कि जिरो कस्टमा हुँदा हुँदा पैसा किन लिन्छ मेन पावरहरूले, त्यस्तो आवाज उठाउनुपर्छ। त्यत्तिकै डरी डरी बस्ने होइन नि, भविष्य बनाउनुपर्छ, नत्र पछि गाह्रो हुन्छ। हाम्रो नेपालमा जाने मान्छे जो जो विदेश जान चाहन्छ सबैलाई गाह्रो हुन्छ है, त्यही भन्न चाहन्छु। ओके साथीहरू, अब म लाग्छु, फेरि भेटौँला। ओके, जय नेपाल।